नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आजको खाना चाहिँ हाम्रो के छ भने अर्डर 5 जनाको लागि पुलाउ, मटर पनिर अनि त्यसपछि हलुवा। अनि यो चाहिँ हाम्रो बानेश्वर मिन भवन बानेश्वरबाट अर्डर गर्नुभएको छ होइन, अफिसबाट। ल हामी चाहिँ बनाउन जाँदैछौँ, तिमी पनि आइहाल्यौ तयार भएर।
आइहालेको नि, रेडी भयो फेरि।
अनि अर्को अर्डर छ बेलुकाको होइन, बेलुका 6 बजीको रेडी गरिदिनु भन्नुभएको छ। विदेशबाट अर्डर गर्नुभएको छ। उहाँको भदैनी 1 वर्षको हुनुभयो अरे। ल happy birthday, happy birthday to you.
ल मेरो तर्फबाट नि ह्याप्पी बर्थडे नानु।
अहिले त के थाहा पाउनुहुन्छ, सानै हुनुहुन्छ होइन, 1 वर्षको। उहाँको मम्मीहरूले सुनिदिनुहुन्छ। अनि जसले उहाँको अर्डर गर्नुभएको छ अहिले होइन, उहाँले पनि थाहा पाउनुहुन्छ भन्ने।
कति खुसी कि हामी फेरि किन यस्तो खुसी।
यस्तै हो, हामी खुसी भइरहन्छौँ होइन। अब मेरो तर्फबाट चाहिँ सानो नानुको लागि खिर थोरै भए पनि यसो मुखमा चटाइदिनु होला।
हजुर।
तिमी उता गएर अन्धकार बनाइदिनु मलाई।
ए म हो र म आफ्नो कामतिर लागिरहेको थिएँ के।
ल मन लाग्यो अब।
ल हस्।
ल यहाँहरूको पनि बर्थडे सर्डे के के छ प्रोग्रामहरू केही घरमा छ भनेदेखि मलाई दिन सक्नुहुन्छ, म यहाँहरूको खाना बनाएर रेडी गरेर पठाउने छु है त। ल अनि अर्डरको लागि 9808137720 तल टाइटलमा पनि हुन्छ, त्यहाँबाट पनि टिप्न सक्नुहुन्छ है त नम्बर। अब यसमा चाहिँ हलुवा चाहिँ मजाले भुटिसकेको छ होइन, अब चाहिँ दुध राखिदिनुपर्छ।
आज दिदीले दुधै दुधमा बनाउनु लाग्नु भएको छ।
व्रत बसेको मान्छेलाई
हजुर, अरू बेला पनि दुधमा एकदमै मिठो हुन्छ दिदी यो। ज्वाइँ पानी त फेरि दिदीको पानी नै हो। एकदमै दुधै दुधको यो हलुवा।
अनि घिउ पनि अर्घाखाँचीको
हजुर, अर्घाखाँची घिउ त फेरि एकदमै यहाँ बास्ना आएर घरभरि हरर भएको छ।
कुरै नगरौँ है, गाउँले निकाल्ने बेला भइसक्यो।
हजुर।
हाम्रो हलुवा रेडी भयो। यो दुध हालेको भएर हल्का मात्र ब्राउन देखिएको छ भन्ने, हजुर दुधै दुधमा बनाइदिएको छु मैले, पानी एक थोपा पनि युज भएको छैन। व्रत बस्नु भएको छ, भोक लाग्यो होला भन्ने, अलि धेरै राखिदिनु पऱ्यो। ल यो आज हाम्रो हलुवाको पनि अर्डर आएको छ है त। यो चाहिँ हलुवा रेडी भयो बानेश्वरको लागि। 5 जनाको लागि पुलाउ छ। यो चाहिँ हाम्रो बानेश्वरबाट पुलाउ र अनि हलुवा, अनि त्यसमा फेरि मटर पनिर पनि छ। मटर पनिर पनि रेडी गाइजहरू। अब यो खाना चाहिँ दौडाइहाल्नुपर्छ है, चिसो हुन्छ। यो चाहिँ हाम्रो मसरुम छोइलाको लागि रेडी गर्दैछु, म्यारिनेट गर्दैछु।
म्यारिनेट गर्दै हुनुहुन्छ। यो मसरुम छोइला पनि हजुरलाई खान मन छ भने चाहिँ यसो नेपाली मम्स रेसिपीको नम्बर चाहिँ हेरेर सम्झिनु होला।
यहाँ चाहिँ खिर रेडी छ होइन, हाम्रो एउटा नानुको अब 1 वर्ष लाग्नु भएको भएर मेरो तर्फबाट है यो खिर चाहिँ। गोलबेडाको अचार रेडी 7 जनाको लागि। मटर पनिरको तरकारी पनि रेडी छ। बिहान पनि एक टाइम बनाएको थियौँ, बिहान 5 जनालाई बनाएको थियौँ भने अहिले 7 जनाको लागि। यो मसरुम छोइला पनि रेडी भयो गाइजहरू है। अब यो प्याक गरेर पठाउनु पर्छ। ल यहाँ हाम्रो चिकन रोस्ट पनि रेडी, 1 केजी भन्नुभएको थियो, अरू आधा चाहिँ प्याक भइसकेको छ। यो अब यो पनि प्याक गरिहाल्नुपर्छ। ल यहाँ हाम्रो आलु जिरा पनि रेडी। त्यस्तै गरी गोलबेडाको अचार, चिकन रोस्ट कस्तो मजाले लेखाएको छ हेर्नु नि, त्यो मार्कलाई हरायो। अनि आलु जिरा, यो सेतो सेतो खिर अनि यो मटर पनिर, यो सबै आफ्नो भदैनीको लागि 1 वर्ष भएको भएर उहाँले विदेशदेखि अर्डर गर्नुभएको छ है। कति माया गर्नुभएको हो कि भदैनीहरूलाई। जस विदेशबाट सबैजनाले आफ्नो परिवारलाई खुब माया गर्नुभएको छ। अनि यो छ खिर, यो खिर चाहिँ मेरो तर्फबाट है, जहिले पनि बर्थडे छ यहाँहरूले खाना मगाउनु भएको छ भने म मेरो तर्फबाट खिर पठाउँछु। ल ल यहाँहरूले अब गिफ्ट देखाउनुहोस् न भन्नुभएको थियो होइन, बल्ल फुर्सद हुँदैछ। अझै मैले प्रार्थनाको मम्मीको गिफ्ट मैले खोलेर हेरेकै छैन।
हजुर,
ल आज कति दिन भयो, 3 दिन भइसक्यो, 3 दिन भयो।
3 दिन भयो, हाम्रो कसैले हेरेकै छैन। मलाई झन् फुर्सद छैन दिदी गिफ्ट खोलेर हेर्नु भन्ने क्या चाहिँ।
अनि भन्न चाहिँ के लिएर आएको भनेर उहाँले भन्न चाहिँ भन्नुभएको छ, तर मैले खोलेर देखाउन सकेँ। सबभन्दा पहिला उहाँको देखाउँछु है त, अनि अरू सबैजनाको त मैले हेरिसकेको छु।
हजुर, मेरो अझै सबैजनाको हेरेर पनि मेरो त लाएर पनि हिँडिसक्नु भएको।
ल लाई पनि सक्यो यति।
सबै खानासाना पकाइसकेर हामीले पठाएपछि होइन, अनि यो चाहिँ हामी गिफ्ट हेर्दैछौँ।
हजुर।
मैले प्रार्थनाको मम्मीले कुन के दिनुभयो भने अहिलेसम्म हेरेको छैन, पुरै प्याकेटै छ। 3 दिनमा हेर्दैछु भने चाहिँ कस्तो फुर्सद भयो मान्छे होला।
ब्याग पनि।
अब यहाँहरूलाई मैले भिडियो पनि त बनाउनु पऱ्यो नि होइन, त्यही भएर ल।
हजुर। ब्याग कुन ब्याग कस्तो राम्रो कि ब्याग, कस्तो राम्रो।
कस्तो राम्रो त्यो पनि है। ल ए यो ल
ओहो, राम्रो ल्याइदिनु भएको रहेछ नि त, कस्तो राम्रो नि त साइड ब्याग दिदी।
राम्रो छ। ल भन्न चाहिँ ब्याग भनिसक्नु भएको थियो मलाई होइन, यो नेपाली प्रोडक्ट, नेपाली हाम्रो त्यहीँ अगाडि पाउँछ भन्नुभएको थियो।
हजुर हजुर। हो नि।
जाउलाखेल यो हाम्रो अल्का हस्पिटलको अलिकति यतापट्टि छ कि, हामीले पहिला पनि तिमीले मैले एउटा एउटा ल्याएको है, यस्तो हामीले बोकिसकेको थियौँ है पहिला, तर यो डिजाइन होइन, डिजाइन फरक थियो।
हजुर। मैले एउटा एउटा लिएको छौँ दिदी, ल्याउनु छ। छ, अझै पनि छ। कपडा त्यही। हजुर, राम्रो छ, ठिक छ।
कस्तो राम्रो क्या है, जस मलाई ठिक छ। ल
ल दिदीले एउटा फोन लिएर यसो ट्याक ट्याक हिँड्नुहुन्छ नि।
सामान किन्दा गइरहनुपर्छ होइन,
फोन र पैसा राख्नु भयो भने मजाले हुन्छ।
अलिकति देखियो नि देखाउँछु है भन्ने, अनुहार नदेखे नि हुन्छ भन्ने। ल ल ए
ब्याग चाहिँ दामी छ गाइजहरू। मैले फेरि किन पख्नु
क्यामेरै भयो क्या।
क्यामेरा भए मैले फेरि दिदीलाई पख्नु है त अरे।
ल कस्तो राम्रो छ र,
राम्रो है दिदी, खै ठिक छ, राम्रो छ। पछाडि ट्याक्कै यो उसमा यो हो के सानो पकेट पनि रहेछ।
म त्यहाँ अगाडि मोबाइल राख्नु पाइयो, भित्र अरू मेकअपको सामान राख्नु पाइयो।
हो नि, सजिलो। हजुर।
ल thank you so much बहिनी।
ल हजुर
ल प्रार्थनाको मम्मी हुनुहुन्छ उहाँ चाहिँ होइन। अब अर्को देखाउँछु है, यो छ हाम्रो सम्धिनीज्यूले ल्याइदिनु भएको एकदमै राम्रो। यहाँहरूले अब हाम्रो सम्धिनीको भिडियोमा यताउति दिदीको भिडियोहरूमा देखिसक्नु भएको छ होला।
हजुर,
यो चाहिँ एकदम राम्रो टी सर्ट ल्याइदिनु भएको छ, एकदम मन परेको छ मलाई। कलर झन् दामी, अनि बाहुलाको डिजाइन पनि एकदमै राम्रो छ है।
एकदमै राम्रो
ल अनि सम्धिनीले यो सँगसँगै मलाई सेटै ल्याइदिनु भएको छ, प्यान्ट पनि छ यो भयो।
सेट सेट।
अनि यो सेटै व्हाइट कलरमा प्यान्ट ल्याइदिनु भएको छ, एकदमै राम्रो छ, दामी छ
हजुर, सेट मिलाएर ल्याइदिनु भएको छ।
चुजमा। ल thank you सम्धिनी, मेरो चोइस पनि थाहा छ सम्धिनीलाई, सिफनको कपडा मनपर्छ भनेर। अनि कलर पनि एकदम मनपर्ने कलर छ।
मैले फेरि एउटा एउटा निकालेर दिने कि दिदीलाई, ल यो देखाइहाल्नु त छिटो रे क्या। के खाम खाम यहाँ चाहिँ आमाको खाम, आमाको खामको भन्नु न पहिला।
छ ए पहिला सुरुमा आमालाई नै देखाउँ त होइन।
हजुर।
यो चाहिँ आमाले अब कति पैसा राख्नु भएको छ के राख्नु भएको छ यहाँहरूलाई देखाउन मिल्दैन होइन, मैले मात्र हेर्छु है त,
कति छ मलाई भन्नु न रे क्या चाहिँ।
टन्नै छ। ल thank you आमा, दिनु पर्दैन थियो होइन, खास आमाले दिने होइन नि हामीलाई होइन।
हजुर हजुर।
अब बर्थडे भएको खाली हात के गरौँ भनेर उहाँले दिनुभयो होला। Thank you so much आमा गिफ्टको लागि।
ल अब यहाँनिर हाम्रो
अनि यो चाहिँ अब दिदीको भ्लगमा देखिसक्नु भयो होला होइन, म चाहिँ ढिला भएँ।
हजुर सबैको भ्लगमा देख्नु भएको छ, दिदी मात्र ढिला हुनुभएको के।
अनि यो चाहिँ दिदीले यस्तो कम्फर्टेबल जुत्ता ल्याइदिएको छ मलाई, सोधी सोधी भिडियो कल गरेर ल्याइदिएको हो होइन।
हजुर,
अनि मेरै चोइसको एकदम राम्रो, अनि अलिकति साइज मिल्दैन भनेर टक्करकै साइज पनि मिल्यो, मैले साइज भनेको थिएँ।
एकदमै राम्रो नि
एकदमै राम्रो छ, एकदम कम्फर्टेबल छ है। दिदीले एकदम क्वालिटीको ल्याइदिएछ।
क्वालिटी। हेर्नु न, यस्तो पनि गर्नुभएको कि फेरि दुई बहिनी आएर यस्तरी भाँचेर हेर्नुभयो
यो यस्तो यो हो भने भाँचे नभाँचेपछि राम्रो हो नि त, हो नि,
हो रहेछ। मैले पनि पहिलोचोटि थाहा पाएँ गाइजहरू, हेर्नुहोस् न यस्तो।
नरम छ कि। ल
अब चाहिँ भाँच्नै पर्दो रहेछ कि यस्तो लिँदा, जे होस् यो क्वालिटीको हुँदो रहेछ कि।
क्वालिटीको भयो नि त यो, त्यसो भएपछि।
हजुर, त्यही भएर।
ल thank you दिदी गिफ्टको लागि।
हजुर। ल यो
अनि फेरि मलाई यो व्हाइट कलरहरू ब्लू कलरहरू मनपर्छ भने थाहा छ नि त, अनि व्हाइट कलर।
हजुर। ल एउटा रह्यो बुहारीको गिफ्ट हो, त्यो कति देखिसक्नु भएको छ।
ल बुहारीको गिफ्ट त सबभन्दा पहिला किन्ने बित्तिकै लगाएको पनि हो मैले होइन। अनि अस्ति पनि बर्थडेमा उसले लगायो, त्यतिकै छोड्या मात्रै रहेछ, मैले चाहिँ लगाइसकेको थिएँ होइन।
हजुर
ल अहिले चाहिँ बट्टामा राखिकन देखाउनु लाग्छ होइन।
हजुर। मैले चाहिँ अब हामी लाएर हिँडेको छ होइन दिदीले, अनि त्यसपछि मैले फेरि अनि मेरोमा पनि हालिसकेको छु भनेर दिदीले अनि त्यही पनि देऊ न भनेर दिएको थियो, ट्याक्क राखिदिएर केक खाएर दौडिहालेँ म फेरि।
अनि पहिले हाम्रो भ्लगमा पनि आइसक्यो यो होइन।
हजुर
यो मेरो बुहारीको गिफ्ट, मलाई चस्मा अति जरुरी, चस्मा बिना म स्कुटीमा हिँड्दै हिँड्दिनँ होइन।
हजुर
ल एकदम राम्रो पनि छ, यस्तै पिङ्क कलरको पहिला मैले लगाइसकेको छु, फेरि पनि हल्का पिङ्क छ यो।
हजुर हजुर
अनि एकदम क्लियर छ क्या, अलिकति 6-7 बजीतिर पनि स्कुटीहरू चलाउन सकिन्छ, किनभने 6-7 बजी नै आजकल अलिकति उज्यालै हुन्छ होइन।
हजुर।
साँझ पर्दाखेरि कहिलेकाहीँ कुनै चस्मा झम्मै हुन्छ नि त, देख्दैन नि।
हो,
अनि यो एकदम राम्रो क्लियर राम्रो पनि छ है त। ल thank you, thank you बुहारी नानी।
ठिक छ। ल ल, धन्यवाद दिदी, धन्यवाद।
ल यति भन्दै हाम्रो यो भिडियो यति नै, अर्को भिडियोका साथ फेरि आउनेछौँ।
ल
अहिलेलाई बाई बाई।
बाई।